कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा संचार नेटवर्क मार्फत हरेक सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका लगभग 120वटा रेडियोहरूबाट प्रसारण भइरहेको छ अनि विभिन्न अनलाइनहरूबाट पनि। बहकिने मन मूलत प्रेम विषय र नेपाली साहित्यको मुक्तक विधामा आधारित रेडियो कार्यक्रम हो। आज चाहिँ हामी मुक्तक लेखिरहेका साथीहरूले या लेख्न चाहनुभएका साथीहरूले महसुस गरिरहेको समस्या, जिज्ञासा, मुक्तक कसरी लेख्ने या मुक्तकमा यस्तो अवस्थामा चाहिँ के गर्ने होला भने जस्तो केही उहाँहरूको जिज्ञासाको समाधान गर्ने गरी उपस्थित भएका छौँ। बहकिने मनको फेसबुक पेजमा नै हामीले सोधेका थियौँ तपाईँलाई के बुझ्नु मन लागेको छ मुक्तकको विषयमा भनेर। त्यहाँ प्राप्त भएका जिज्ञासा प्रश्नहरू चाहिँ लिएर म उपस्थित भएको छु र यो जिज्ञासा प्रश्नहरूको समाधान दिनका लागि चाहिँ यतिखेर हाम्रो स्टुडियोमा नेपाल मुक्तक प्रतिष्ठानका सचिव, मुक्तकको अनुसन्धाता, उहाँले धेरै अध्ययन गर्नुभएको छ मुक्तकको विषयमा र एउटा किताब पनि उहाँले सम्पादन गरेर निकाल्नु भएको छ, समकालीन नेपाली मुक्तक भन्ने किताब। त्यो किताबका सम्पादक, गीतकार र सङ्गीतकार पनि हुनुहुन्छ। तपाईँले बहकिने मनमा यसभन्दा अगाडि पनि दुईचोटि उहाँसँगको मुक्तकै विषयको कुराकानी सुनिसक्नु भएको छ। बादलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद महावीरजी। आदरणीय श्रोताहरूमा मेरो हार्दिक नमस्कार छ।
बादलजीलाई मैले भनेको पनि थिएँ बहकिने मनको पेजमा त्यहाँ आएका क्वेसनहरू चाहिँ हेर्नु होला है भनेर तपाईँले हेर्नु भएको छ, मैले प्रिन्ट गरेर पनि ल्याएको छु।
हजुर
सबैभन्दा पहिले चाहिँ केही साथीहरूको त्यो जिज्ञासा पनि छ, नयाँ लेख्नेहरूलाई सजिलो हुने बाटो नै जाउँ न, मुक्तक भनेको चाहिँ के हो, यो कसरी लेख्ने, यो चारवटा पङ्क्तिको बारेमा तपाईँले मजाले यसभन्दा अगाडिको श्रृङ्खलामा पनि बताउनु भएको थियो, त्यही कुरा गरेर जाउनु बादलजी।
हजुर हजुर। मुक्तक चाहिँ कविताको एउटा लघुत्तम प्रभेद हो हैन। कविताको एउटा छोटो प्रकार भनौँ न, अथवा सिधा हिसाबले बुझ्ने तरिका भन्दाखेरि फुच्चे कविता भनौँ हैन। र पनि फुच्चे भइकन पनि आफैमा पूर्ण र आफ्नो छुट्टै रचना विधानले भरिपूर्ण भएको एउटा छोटो कविता हो, कविताको एउटा प्रकार हो हैन। कविताभन्दा बाहिर हामी जान सक्दैनौँ। कतिपय मान्छेहरूले मुक्तक छुट्टै विधा हो पनि भन्ने किसिमको सुनिन्छ, तर त्यस्तो होइन, एउटा कविताको एउटा प्रकार नै हो हैन। छोटो कविता हो जो चार लाइनमा लेखिन्छ। यसको आफ्नो छुट्टै किसिमको रूप छ, परम्परा छ, इतिहास छ, भेद छ, लेखन शैली छ र यसले पार्ने प्रभाव हैन र छुट्टै किसिमको छ। यस्तो खालको एउटा छोटो कविता मुक्तक हो।
फेरि यो मुक्तक अर्कै विधा चाहिँ होइन भनिरहँदाखेरि मुक्तक लेख्न खोजिरहेका साथीहरूलाई ए हामीले जे महत्त्व दिइरहेछौँ त्यति महत्त्वको होइन कि भन्ने जस्तो पर्ने हो कि?
होइन, त्यस्तो होइन। जस्तो कविता र काव्य भन्ने कुरा पनि केही फरक छ हैन। जस्तो काव्यको एउटा प्रकार मुक्तक हो र काव्यको एउटा प्रकार चाहिँ कविता हो हैन। काव्यभित्र जस्तो महाकाव्य आउँछ, खण्डकाव्य आउँछ हैन, गजल आउँछ, धेरै चिजहरू आउँछन्। यो पोएट्रिक हैन, पोएट्रिकभित्र पनि महाकाव्यभित्र एउटा ठुलो सागरभित्र विभिन्न नदीहरू मिलेर एउटा महासागर बनाए जस्तो हैन, एउटा काव्यभित्रको एउटा प्रकार चाहिँ मुक्तक हो हैन। यो छुट्टै, यसको छुट्टै विधा हो, यो मुक्तक नै हो भन्ने किसिमको त्यस्तो छुट्टै विधा चाहिँ होइन। तर मुक्तक आफैमा छुट्टै हो, तर छुट्टै विधा चाहिँ होइन होइन। र मुक्तक चाहिँ तपाईँको कविताको विभिन्न रूपहरू, गजल, हाइकु, ताङ्का, छुट्टै विभिन्न किसिमका रूपहरू छन्, प्रभेदहरू छन् होइन, लघुत्तम प्रभेद छन्।
हजुर,
त्यो मध्येको एउटा चाहिँ प्रभेद हो, काव्यको एउटा प्रभेद हो। काव्य भन्नाले हामी कविता भन्ने पनि बुझ्छौँ होइन। र अहिलेको जस्तो एउटा सिङ्गल कविता र काव्यमा चाहिँ केही फरक छ होइन। काव्य भनेको एउटा सम्पूर्ण कविताहरूको एउटा महासागर हो, त्यो महासागर बिचको एउटा मोती मुक्तक हो।
मलाई याद छ तपाईँले योभन्दा अगाडिको श्रृङ्खलामा पनि आफ्नो एउटा मुक्तक सुनाएरै यो चार लाइन नै बताएर, त्यो पङ्क्ति बताएर यसरी लेखिन्छ, यस्तो हुन्छ, तुक भनेको यो हो, पहिलो दोस्रो लाइनमा यसो हुनुपर्छ, तेस्रोमा यसो, चौथोमा यस्तो भन्नुभएको थियो। त्यसरी नै भनिदिनुहोस् न अहिले।
म चाहिँ यसपालि एकदम मलाई मनपर्ने मुक्तकार विष्णुबाबु देवकोटाको एउटा मुक्तक मलाई एकदमै धेरै मन छोएको होइन, मुक्तकलाई म यहाँहरू बिच प्रस्तुत गर्छु र त्यसलाई मैले कसरी लेख्ने, स्टार्टिङ कहाँ गर्ने र यसको चाहिँ संरचना के छ भन्ने बारेमा मैले यहाँहरू बिच भन्छु। यो मैले अहिले पढ्न लागेको मुक्तक चाहिँ रुबाइयात शैली भन्छ, स्टाइल होइन, रुबाई चाहिँ होइन, रुबाइयात शैली स्टाइलको चाहिँ
ठिक छ, तपाईँले यो भनिरहँदाखेरि विष्णुबाबु देवकोटाको विषयमा मैले पनि थोरै जोडिहाल्छु। विष्णुबाबु देवकोटा राम्रो मुक्तक लेख्ने मात्र नभएर मुक्तकको उन्नयन, यसको विकासमा चाहिँ लाग्नुपर्छ है, हामीले नै हो, युथहरू लाग्नुपर्छ भनेर अग्रसर भइरहेको एकजना युवा हुनुहुन्छ। बहकिने मनमा अलि पछि उहाँसँग कुराकानी गर्ने प्लान पनि छ मेरो।
मान्छेले चाहिँ भनौँ न, अब मलाई भनौँ अथवा हाम्रो एउटा टिम हामीले जो काम गरिरहेछौँ होइन, उहाँले हामीलाई प्रत्यक्ष रूपमा अगाडि यसले यस्तो काम गर्यो भने हल्लामा चिन्न भन्दा पनि एउटा त्यसले धेरै समयपछिसम्म पनि मुक्तकमा राम्रो प्रभाव छान होस् भन्ने हामी काम गर्न चाहन्छौँ होइन।
हो,
मैले चाहिँ भनौँ न मुक्तकको क्षेत्रमा अनि अहिले फलेर होइन एकचोटि मर्ने बोट केरा जस्तो रोप्नुभन्दा हामी आँप जस्तो रोप्ने हामी प्रयास गर्नेछौँ, किनकि आँप रोप्यो भने आमाको सन्ततिले पनि त्यो आँप टिपेर खान पाउँछ। केरा भनेको एउटा रुख एकचोटि फल्छ र एकचोटि मर्छ होइन।
गजबको उदाहरण दिनुभयो।
र अहिले यति धेरै चिजहरू मुक्तकको विकास गर्ने यो गर्ने कति धेरै चिजहरू आइरहेका छन् होइन। अनि तपाईँले देख्नु भएको छ अहिले प्रायः जस्तो सोसियल मिडिया हेर्नुहोस्, मुक्तकमय छ यो यस्तो यस्तो भन्ने कुराहरू छ होइन।
हो,
त्योभन्दा पनि हामीले गरेको काम दिगो प्रभावकारी होस् भन्ने हामी चाहन्छौँ। त्यो हिसाबले चाहिँ हामीले पनि विष्णु बाबुजीसँग म काम गर्दैछु। हामीले छिट्टै किताब लेख्ने एकदम धेरै हामी मिहिनेत गरिरहेको छौँ होइन। अहिले हामीले यस्तो यस्तो किताब भन्दैनौँ, बजारमा आएपछि हामीले यहाँहरूमा ल्याउनेछौँ, ल ल्याउनेछौँ, यहाँबाट गर्नेछौँ।
ठिक छ, बहकिने मनबाट हामी त्यो जानकारी पनि गराउँछौँ। अहिले चाहिँ लागौँ।
विष्णु अब हामी उहाँको मुक्तकमा पढ्छु र यसको मुक्तकको बारेमा केही कुरा थोरै केही कुराहरू भन्छु। छाती पोल्ने तिम्रो वचन रापभन्दा फरक छैन, छाती पोल्ने तिम्रो वचन रापभन्दा फरक छैन, मलाई दियौ जुन पीडा पापभन्दा फरक छैन, जति रेट खुकुरी भई तिम्रो धार लुकाइदिन्छु, जति रेट खुकुरी भई तिम्रो धार लुकाइदिन्छु, साँच्चै अब यो मुटु नि दापभन्दा फरक छैन। यो एउटा लभको सिम्बलमा एउटा लेखेको एकदमै सुन्दर मुक्तक हो होइन। र यो मुक्तकमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने केन्द्रीय भाव छ। केन्द्रीय भावको अर्थ हामीले लेख्ने मुक्तकले को एउटै भावमा लेख्नुपर्छ, स्टार्टिङदेखि अन्तिमसम्म मुक्तकको चाहिँ एउटै भावमा लेख्नुपर्छ, भाव फरक आउनु हुँदैन होइन। पहिलो लाइनले माया प्रेमको कुरा गर्ने, दोस्रो लाइनले देशप्रेमको कुरा गर्ने, तेस्रोले चाहिँ अन्तर्राष्ट्रिय जगतका कुरा गर्ने, चौथोले मानव संसारका प्रकृतिका, यसरी चाहिँ उठायो भने यो चाहिँ मुक्तक बन्दैन। यो कुरा मैले अगाडि पनि भनेको थिएँ।
हो,
यो चाहिँ गजलको एउटा दुई सेयर भन्छ।
दुई शेर जस्तो भयो।
धेरैले चाहिँ के भन्नु गजल उस्तै देखिन्छ भन्नुहुन्छ होइन। प्रायः जसोले गजल हेर्दाखेरि मुक्तकको दुई सेयर जस्तो देखिन्छ भन्नुहुन्छ। यो फरक यही हो होइन। जुन मेन कुरा केन्द्रीय भावको कुरा हो, एउटै विषयमा सुरुदेखि अन्त्यसम्म उठान भएर सकिनुपर्छ।
हो, एउटै विषयमा हुनु पर्यो मुक्तक चाहिँ।
र अहिले नेपाली साहित्यमा म्याक्सिमम् मुक्तकहरू हेर्ने हो भने 75% मुक्तकहरूकोले यो विषयवस्तुमा नभएको कारणले रास आएको छ मुक्तकमा, जुन गजलको चाहिँ फ्रेममा देखिएको मुख्य कारण यही हो। र यस्तो मुक्तकहरू कमै लेखिएको छ। दोस्रो कुरा, र यस्तो कुरा किन विषयवस्तु किन फरक पारिन्छ भने अनुप्रास मिलाउनको लागि प्रायः जसो फरक पारेको देखिन्छ। त्यो पनि जबरजस्ती अनुप्रास जस्तो यहाँ राप दाप पाप भन्ने हामीले जुन एउटा अनुप्रास मिलेर आएको छ, जसलाई हामी मुक्तको भाषामा प्रायः तुक भन्ने गर्छौँ।
यसो शब्द खोज्यो, यो र यो त मिल्छ भने होइन।
तुकको अर्थ चाहिँ हाम्रो अनुप्रास हो, अनुप्रास तुक एउटै हो, अथवा हामी गजलको भाषामा काफिया चाहिँ भनौँ होइन, त्यही हो।
हो,
र यसको मुख्य चाहिँ काम के हो भने म चाहिँ एउटा भनौँ न लिरिक्स गीत पनि कम्पोजिसन गर्ने आधारमा चाहिँ यसको चाहिँ मुख्य मिठासपन भनेको मिटर जुन हामीले एउटा कम्पोज गरिसकेपछि लयमा ल्याइसकेपछि चाहे कविता होस् चाहे मुक्तक होस् होइन, त्यसलाई कम्पोज गरिसके पछाडि सबभन्दा मिठासपन दिने काम चाहिँ यसले काफियाले गर्छ। त्यही भएर हामी यसलाई अथवा तुक भनौँ न, त्यसले काम गर्छ। त्यही भएर हामीलाई मुटु पनि भन्छौँ, त्यो सुन्दाखेरि मजा आउँछ, यसले एक बेग्लै किसिमको आनन्द प्रदान गर्छ होइन। र यो मुक्तकमा छाती पोल्ने तिम्रो वचन रापभन्दा फरक छैन, यसलाई मुक्तकको उठान गरिएको छ। अनि पहिलो चरण हरफ भन्छौँ, पहिलो लाइन भन्छौँ होइन, जे भने पनि त्यही हो।
विषयको उठान चाहिँ यहाँबाट
इष्ट यहाँबाट हामीले उठान गरिएको छ। छाती बल्ने तिम्रो वचन रापभन्दा फरक छैन र मलाई दियो जुन पीडा पापभन्दा फरक छैन। यसले पहिलो उठान गरेको चिजलाई यसले केही समस्यालाई हल गर्ने प्रयास गरेको छ र समस्याको हल गरिसकेपछि त्यसपछि के हुन्छ भन्ने कुरा एउटा मान्छेमा हुने एउटा उत्सुकता फेरि तेस्रो लाइनले हरफले के गर्छ भने सुरु गर्छ, जति रेट खुकुरी भई तिम्रो धार लुकाइदिन्छु होइन। यस्तो भनेको छ कि यहाँ खुकुरीले जति रेटे पनि होइन तपाईँको म के अरे खुकुरीले जति खुकुरी यस्तै धारिलो हुन्छ होइन, तिमीले रेट तर पनि म तिम्रो धार लुकाउने म क्षमता राख्छु भन्ने किसिमको एउटा भाव, एउटा उत्सुकता दिएको छ। त्यसपछि के भनेको छ भने साँच्चै अब यो मुटु नि दाबभन्दा फरक छैन। खुकुरी र दाबसँग रिलेटेड चिज हो होइन, खुकुरी र दाब होइन, यो भनेको एकअर्कामा सम्बन्धित शब्द हो, भाव हो।
त्यो तिम्रो जति रेट्दा तिम्रो त्यो धार लुकाइदिन्छु भनेपछि कसरी लुकाइदिन्छु त भन्दा यो दाबभन्दा फरक छैन भने त्यसको समाधान चाहिँ चौथो लाइनले दियो नि त।
हो मेरो आखिरी छैन यो मुटु दाबभन्दा हो।
हो,
यसरी नै हामी मुक्तको हल गर्ने हो। तर अहिले के देखिन्छ भने सुरुमा एक किसिमको अनुप्रास मिलाउने अनि दोस्रोमा अर्को अनुप्रास मिलाउने होइन, अनि फरक फरक कुरा गर्ने होइन, यस्तो देखिन्छ। वास्तवमा भन्ने भने मुक्तकको एउटा जुन एउटा आफ्नो विशेषता हुन्छ होइन, त्यो विशेषता चाहिँ त्यो भएको मुक्तक चाहिँ त्यो बन्दैन। अहिले हामी यस्तै मुक्तकहरू देखिरहेको छौँ, प्रायः जसो अनुप्रास मिलाउन खोज्ने होइन, दिन खास अथवा के अरे अनुप्रास मिलाएर चाहिँ भन्न खोज्ने देखिरहेछौँ। मुक्तकमा दुई तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा केन्द्रीय भाव मैले भनिहालेँ, एउटै विषयवस्तुमा लेख्नुहोस् तपाईँले मुक्तक।
हजुर।
प्रेमको लेख्ने भए सुरुदेखि अन्त्यसम्म प्रेमको कुरा गर्नुहोस् होइन,
प्रेमको पनि अझ के हो त्यो, धोकाको हो कि या भर्खर सुरु हुन खोजेको प्रेमको हो कि होइन?
सुरु हो कि के हो मैले। अनि तपाईँ त्यसपछि दोस्रोमा चाहिँ के गर्नु भने प्रकृतिको कुरा गर्ने भए सुरुदेखि अन्त्यसम्म प्रकृतिकै कुरा गर्नुहोस् होइन। र प्रकृतिको कुरा गरिसकेपछि चट्ट झटारो हान्नुपर्छ मुक्तकमा होइन, त्यो पनि हान्नु पुर्याउनुपर्छ। मुक्तकार भन्ने, मुक्तक लेख्ने, पोइट्री लेख्ने भन्ने, अनि समाजका अन्य मान्छेभन्दा कविता लेख्नेहरू, पोइट्री लेख्ने मान्छेहरू एकदम अर्कै हुन्छन् भनेर रेस्पेक्ट दिन्छौँ, गर्छौँ हामी। त्यो चिज त पुर्याउनु शक्तिमा हामीमा हुनु जरुरी छ नि त। हामी एउटा फुर्सदको समयमा चाहिँ लेख्न सदुपयोग गर्न खोज्ने होइन, अथवा यौवनको चाहिँ ऊहरू आवेगमा आएर चाहिँ मुक्तकार बन्न खोज्ने, अथवा बहकिने मन जस्तो प्रोग्राममा आएर मैले मुक्तक पढेँ भने त म एकदम ठुलो हुन्छु भनेर होइन, अनि मुक्तकै पढ्दैमा चाहिँ म भयङ्कर ठुलो बन्नु हुन्छु कि भन्न खोज्ने, पपुलर हुनु, त्यो होइन। तपाईँमा भएको चिज, आफ्नो ओरिजिनल चिज, आफूले ल्याउने चिज र पोइट्रीमा आफूले तपाईँले भन्न सक्ने शक्ति तपाईँ हुनु जरुरी छ। त्यसपछि बल्ल मात्र मिडियाका कुराहरू होइन, अनि तपाईँले लेख्ने तपाईँको भित्रको एउटा पोइट्रिक चिजलाई एउटा रेस्पेक्ट गर्ने चाहिँ त्यसपछि मात्रै आउँछ। मैले तपाईँको यति कुरा किन भनेँ भने मैले तपाईँको धेरै पेजहरू मैले भनिसकेपछि मैले हेरेँ सर, र प्रायः धेरै चिजमा आक्रोशहरू मैले देखेँ होइन। कतिपयले हामीलाई अवसर दिएन होइन, यो गरेन ऊ गरेन, हुन हुन यो भएन भन्नुभयो।
बहकिने मन मुक्तक छनौट नहुनु एउटा उहाँहरूको दुखेसो गुनासो छ।
तर मैले यहाँहरूलाई के भन्न चाहन्छु भने छनौट हुन नहुन पनि अब प्रोग्रामको आफ्नै किसिमको एउटा सेड्युल हुन्छ होइन। अब सयौँ हजारौँहरू आउँछ होइन, अनि सबै चिजहरू हेर्नु पऱ्यो, कुन राम्रो छ होइन, कुन मुक्तको फ्रेममा लेखिएको छ होइन, कुन केन्द्रीय भावमा छ कि छैन, धेरै कुराहरू हेरेर सेलेक्ट गरेर अनि पढ्नुपर्ने हुन्छ होइन। र मुख्य कुरा के लाग्छ भने मलाई रेडियोबाट सेलेक्ट गरेर मुक्तक पढिसके पछाडिको सबभन्दा टार्गेट पोइन्ट भने के हुन्छ भने लक्षित वर्ग कसले सुन्छ र त्यसले किन कस्तो खालको प्रभाव दिन्छ भन्ने कुरा रेडियोले सबभन्दा पहिला त्यो चिज हेरेको हुन्छ होइन। र त्यसको मापदण्ड पऱ्यो भने तपाईँहरू मुक्तक त सिलेक्ट हुन्छ। त्यस्तो मलाई त खै यसो हेर्दाखेरि प्रायः यहाँले साताको मुक्तकहरू भनेर आइरहेको हुन्छ, मैले हेर्छु मलाई सबै मुक्तकहरू जस राम्रै मुक्तकहरू सेलेक्ट भइरहेछ, जस मुक्तकको विकासको लागि राम्रो भइरहेछ भन्ने जस्तो लाग्छ मलाई।
हो, ठिक छ। तपाईँले विषय उठाइहाल्दा मैले यति चाहिँ जोडिहाल्नु पर्ला जस्तो लाग्यो। कति साथीहरूलाई चाहिँ के हुँदो रहेछ भने सबै नियममा मिलिरहेछ तैपनि मुक्तक सेलेक्ट भएन भन्ने हुँदो रहेछ। अब उहाँले पठाउँदाखेरि मैले पठाएँ भने जस्तो हुन्छ। हामीलाई त यहाँ 300 भन्दा बढीको मुक्तक प्राप्त हुन्छन् हरेक हप्ता। अनि त्यसबाट हेर्दाखेरि त राम्रो राम्रो मध्येबाट पनि 6वटा छान्न पर्ने त बाध्यता हो नि त।
हजुर
अनि त्यसमा अघि तपाईँले भनेको जस्तो केन्द्रीय भाव, अनि पहिलो लाइनमा विषयको उठान, दोस्रोमा त्यसको समाधान, तेस्रोमा जिज्ञासा उत्सुकता, चौथोमा चोटिलो प्रहार, सबै हेर्न पर्ने।
हजुर हजुर हो हो
कतिपय साथीहरूलाई गजलकै दुई शेर जस्तो लेखेर मुक्तक लेखिरहेको जस्तो लागिरहेको हुनसक्छ होइन। यी विभिन्न कुराहरू छन्।
हजुर हजुर
ठिक छ, यो चाहिँ अरू विषयमा कुरा गरौँला। तपाईँले यति भनिसकेपछि अब केन्द्रीय भावको कुरा एकदम मजाले तपाईँले प्रश्न पारिदिइसक्नुभयो। अर्को धेरैलाई समस्या हुने चाहिँ तुकको विषय नै छ कि धेरै साथीहरूले यहाँ पठाउनु भएको क्वेसनमा पनि तुककै कुरा छ है।
हजुर हजुर
आनन्द बोहराले पनि लेख्नु भएको छ कि तुक मिलाउँदा कस्ता शब्दहरूको प्रयोग गर्नु राम्रो होला भनेर लेख्नु भएको छ। यो तुककै विषयमा एकछिन कुरा गरौँ न बादलजी।
हजुर। तुक भनेको अनुप्रास मैले भनिसकेँ अघि होइन, अथवा हामी गजलको भाषामा त्यसलाई के भन्छौँ, काफिया भन्छौँ होइन। अब कस्ता शब्द भन्ने कुरामा चाहिँ के हुन्छ भने तपाईँले कुन प्रकृतिको मुक्तक लेख्नुहुन्छ भन्ने कुरा त्यसमा डिपेन्ड हुन्छ होइन। अब लभको भनौँ न प्रेमको लेख्ने हो भने त्यही प्रेमसित सम्बन्धित होइन शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ होइन। प्रकृतिको विषयमा लेख्ने हो भने प्रकृतिसित रिलेटेड कुराहरू तपाईँले अनुप्रासमा होइन प्रयोग गर्नुपर्ने हुन्छ होइन। अब देश प्रेमको कुरा गर्ने हो भने देशका होइन, दुःखका कुरा मुक्तक लेख्ने हो भने दुःखसित सम्बन्धित शब्दहरू प्रयोग गर्ने हो। कस्ता खालका शब्दहरू प्रयोगमा छन् मात्र त्यो हो। त्यो लेखनमा तपाईँले जुन सब्जेक्ट उठाउनुहुन्छ त्यही अनुसारको शब्द नै प्रयोग गर्ने हो। र अर्को कुरा के हो भने कुन विषयमा आउँछ भन्ने कुराहरू काफीहरूले पनि धेरै कुराहरू लेखिसकेपछि बुझिन्छ यतिकै पनि होइन, यो विषयसित सम्बन्धित रहेछ भन्ने कुरा बुझिन्छ। अब कस्ता शब्द मुटु भइहाल्यो, कस्ता कस्ता लेख्ने भन्ने त अब यस्तो लेख्ने भने ठ्याक्कै यही भन्ने हुँदैन।
मुक्तकको मुटु नै भइहाल्यो तुक त होइन।
तपाईँ लेखेका मुक्तकहरूमा ले आफै बताउँछन् कि होइन कस्तो शब्द प्रयोग गर्ने भन्ने।
ठिक छ, अर्को प्रश्न लिइहाल्छु बादलजीमा। दिनेश पुनले लेख्नु भएको छ, पुराना मुक्तकारहरू तुक दोहोरिनु गलत होइन भन्छन्, तर नयाँहरू यसलाई दोष मान्छन्, खासमा हुनुपर्ने चाहिँ के होला भनेर लेख्नु भएको छ।
अब पुराना मुक्तकारहरूले तुकको विषयमा त्यति धेरै व्याख्या विश्लेषण गरे जस्तो मलाई लाग्दैन है, पहिलो कुरा त फर्स्ट अफ अल होइन। र दोस्रो कुरो एउटै तुक चाहिँ रिपिट हुनु भनेको मुक्तकमा दोष मानिन्छ। त्यो मुक्तक राम्रो मुक्तक बासले चाहिँ त्यो प्रयोग गर्दैन होइन, त्यो दोषै मानिन्छ।
कुनै चाहिँ एउटै शब्द तर अर्थ अलि फरक लाउने हुन्छ नि, त्यति बेला चाहिँ कस्तो?
मैले एउटै शब्द तपाईँको फरक अर्थ आउने पनि प्राय प्रयोग नगरेको राम्रो हुन्छ होइन। मुक्तकमा सायद मलाई यस्तो लाग्छ एउटै शब्द जस्तो भातको सिधा भन्ने हुन्छ, मान्छेको सिधा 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 एक ठाउँ प्रयोग गर्दाखेरि त्यति साह्रो राम्रो चिजहरू आउँछ जस्तो मलाई लाग्दैन होइन। इक्जाम्पल दिएको फुल, एउटा कुखुराको अन्डा र अर्को फुल प्रयोग गर्दाखेरि सायद त्यसले मिठास पनि दिन्छ जस्तो मलाई लाग्दैन।
फोहोर
मुक्तक पहिलो कुरो धेरै शब्दहरू राखेर प्रयोग गर्ने चिज होइन होइन, थोरै शब्दहरू हुन्छ मुक्तकमा होइन, लाइन पनि थोरै हुन्छ, चिज पनि थोरै हुन्छ होइन। त्यो भएपछि यसमा चाहिँ पूर्ण शब्द काफिया प्रयोग गर्नु सबभन्दा यसको लागि उत्तम मानिन्छ होइन। पूर्ण शब्द भनेको एउटै शब्द मात्रै प्रयोग, जस्तो अघि हामी मुक्तक हेऱ्यौँ राप दाप होइन हेऱ्यौँ नि हामी, अनि राप दाप र पाप हेऱ्यौँ होइन, पूर्ण शब्द भन्छ यसलाई तुक, यो नै प्रयोग गर्नु यसको लागि सबभन्दा बेटर हुन्छ। र दोषका कुराहरू कस्तो भने मुक्तक तैँले लेख्न लेखिस् अथवा यो प्रयोग गर, यो नगर, यो गर्न हुँदैन, यो गर्नुपर्छ, यो नै अनिवार्य हो भन्ने त्यस्तो कुनै पनि छैन तुकको लागि। यसको अर्थ यो होइन कि फेरि तुकै नलेख्नु मुक्तक लेखिन्छ भन्ने होइन होइन। जस्तो एकाक्षरीय भयो, मिलित भयो होइन, शब्दांशहरू शब्दको अंशहरू चाहिँ हामीले तुकमा प्रयोग गरिएको होइन, शब्दको अंश जस्तो नदी खुसी भएर आउँछ नि, the C प्रयोग गर्न, त्यसपछि अर्को पछाडि अर्को केही शब्द प्रयोग गरिएला होइन। यस्तो पनि प्रयोग गर्न पाइँदैन भन्ने चाहिँ हुँदैन, तर त्यस्तो प्रयोग नगरेको राम्रो हुन्छ। मैले पहिला पनि त्यही भनेको थिएँ, प्रयोग कोही केही चिजहरू प्रयोग नगरेको राम्रो, प्रयोग गर्दा चाहिँ नराम्रो हुन्छ भने किन प्रयोग गर्ने?
गर्न नपाउने भन्ने नै चाहिँ होइन
र नपाउने भन्ने त्यस्तो हुँदैन। नपाउन त एउटा कुरो के छ भने साहित्य लेखनमा तैँले यो चिज गर्न पाउँदैनस्, यो चिज पाउँछस् भन्ने रोकटोक कहीँ पनि हुँदैन। यो एउटा कुनै गभर्मेन्टले बनाएको संविधान नियम जस्तो, संविधान जस्तो होइन होइन, फ्री हुन्छ। तपाईँले जस्तो लेख्नुहोस्, म 7 हरफको मुक्तक भन्दै हिँड्छु भने तपाईँलाई कसैले रोक्नेवाला छैन। तर तपाईँले दिने चिजको प्रभाव चाहिँ के हुन्छ र तपाईँले चाहिँ लेख्दै गरेको चिजलाई कति मान्छेले स्वीकार गर्छन् होइन, र कतिले रुचाउँछन्, कतिले रुचाउन, त्यसको प्रभाव के हुन्छ र आज तपाईँ लेख्दै गरेको चिज आजको 100 वर्षपछि त्यसले तपाईँलाई कस्तो प्रभाव पार्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ होइन।
हो। अनि हामी चाहिँ नेपाली मुक्तकमा एकरूपता ल्याउनुपर्छ भनेर जस्तै चतुष्पदीय छन्दलाई 4 लाइनै हुनुपर्छ भनेर लागिरहेछौँ नि त।
हजुर,
तर यसमा पनि अहिले त धेरै अग्रजहरू पनि यही ठाउँमा आइपुग्नु भएको छ, तर कति त अझै पनि कहाँ 4 लाइनको मात्रै हुन्छ भन्नेहरू पनि त हुनुहुन्छ नि।
आउनु भएको छ।
हिजो उहाँहरूले इतिहासमा मुक्तकै किताब निकाल्नुभयो, 6 लाइनको पनि लेखेर निकाल्नुभयो होला होइन। त्यसैले धेरै बहकिने मन सुन्ने धेरै साथीहरूलाई थाहा नभइरहेको एउटा कुरा चाहिँ मुक्तक लेखनमा यस्तो कन्फ्युजन चाहिँ व्यापक नै छ होइन।
हजुर,
अब त्यो कन्फ्युजनबाट हामी एउटा निचोडमा चाहिँ लानुपर्छ है यसलाई भनेर लागिरहेछौँ नि। त्यही भएर पनि अब अग्रजहरूले यसो गर्छन् भनेर कतिपय साथीहरूले सोधिरहेको पनि देख्छु कि म।
यस्तो छ, कस्तो भने मलाई लाग्छ म ठोक्का नै गरेर के भन्न सक्छु भने जो अग्रजले हिजोको दिनमा 6 लाइन 7 लाइनको मुक्तक भनेर लेख्नुभयो, त्यति बेला मुक्तक के हो, मुक्तकको सिद्धान्त के हो, इतिहास के हो, रूप भने अहिले जसरी हामी कुरा गरेका छौँ नि, यसरी काहीँ पनि कुरा गरेको इतिहास हामी भेट्दैनौँ जति बेला। र कुनै पनि एउटा साहित्यको विधा पहिला लेखिन्छ अनि त्यसको सिद्धान्त बन्छ, बुझ्नुभयो? पहिला सिद्धान्त बने कोही चिज पनि लेखिँदैन होइन, पहिला लेखिन्छ अनि सिद्धान्त बन्छ। लेख्दाखेरि जे चिज पनि लेख्न सकिन्छ, पछि त्यो के हुन्छ भने मिल्दै मिल्दै मिलाउँदै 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 एउटा आकार बनाइन्छ नि, हो। त्यो स्टार्टिङ पोइन्टमा के थियो भने सुरुमा अभ्यासिक चरण थियो मुक्तक लेखनको। अभ्यास गर्ने चरणमा अग्रजहरूले पनि लेख्नुभयो होइन। भोलि गएर अब हामी चाहिँ अबको 50 वर्षपछि हामी अग्रज हुन सक्छौँ होइन। आज हामीले मुक्तकमा यति धेरै कुरा गरिरहेको छौँ, यसको इतिहासको कुरा गरिरहेको छौँ, के अरे तपाईँको तुकका कुरा गरिरहेको छौँ, यसको लाइनका कुरा गरिरहेको छौँ। यो कन्भर्सेसन आजभन्दा अगाडि 50 वर्ष अगाडि थिएन, कसैले पनि गरेको थिएन।
एक्ज्याक्टली हो।
त्यो बेलामा के भयो भने मुक्तक भनेकै यति धेरैलाई थाहा थिएन कि कृष्णप्रसाद पराजुलीले मुक्तक शब्द प्रयोग गर्नुभएको थियो सबैभन्दा पहिला होइन। त्यसको बिचमा टिकटमा मुक्तक पोखरामा हुँदाखेरि पनि त्यो बेलामा पनि मुक्तकको बारेमा यस्तो इतिहास रूप परम्परा भेट्न कुरा भएको त्यति बेला पनि भेटिँदैन। मैले किनकि रिसर्च गर्दा हामी कति धेरै मान्छेसँग हामी विष्णु बाबु देवकोटा हामी भेटेर कतिसँग हामी कुरा गऱ्यौँ। मैले सोधेँ के थियो त्यति बेला भन्दाखेरि हरिभक्त कटुवालले पनि मुक्तक भन्ने कहीँ पनि पढ्नु भएको थिएन, भूपीले पनि मुक्तक भन्ने कहीँ पनि पढ्नु भएको थिएन।
हो।
त्यो एउटा कविता नै भनेर पढ्नु भएको थियो। तर उहाँहरू उमर खैयामबाट प्रभावित चाहिँ हुनुहुन्थ्यो कि रुवायात भनेको बारेमा उहाँलाई ज्ञान थियो। टक्क चाहिँ सटिक भनौँ न स्टार्ट गर्ने अनि त्यसलाई व्याख्या गर्ने अनि उठाउने अनि एक किसिमको एउटा प्रहार गर्ने होइन। अब मैले योभन्दा अगाडि भनेको थिएँ नि, त्यो गुलेलीको इक्जाम्पल दिएको थिएँ नि, पहिलो हरफले तान्ने, दोस्रोले मट्याङ्ग्रो राख्ने होइन, अनि त्यसपछि निशाना ताक्ने अनि चौथो लाइनले प्रहार गर्ने।
अँ
त्यो बारेमा उहाँहरू चाहिँ सचेत हुनुहुन्थ्यो, भूपीहरू हरिभक्तहरू पनि सचेत हुनुहुन्थ्यो र त्यो हिसाबले उहाँ लेख्नुभयो। र केही मुक्तकहरू त अब भेटान मुक्तकहरू छन् अझै पनि हामीसँग भूपीका हरिभक्तका होइन। र अग्रजहरूले किन चार हरफमा लेख्नु भएन भन्ने कुरा जुन अहिले जति नयाँ पुस्ताले त्यो बुझिरहेछ, मुक्तक होइन कि उहाँ लेखेको चिजै हो कि भन्ने कुरा चाहिँ बुझिरहनु भएको छ। र मैले यही कुरा यहाँनिर के भन्न चाहन्छु भने त्यति बेला मुक्तकको इतिहास रूप परम्परा केही पनि थिएन। नभइसकेपछि त अब एउटा सिद्धान्तै नबनेको अवस्थामा त के लेख्ने भन्ने अन्यल हुन्छ।
हो।
अनि के गर्ने, गीत लेख्दै जाने अनि अब मिलेन जस्तो लाग्यो भने मुक्तक लेख्दैन, अथवा केही कविता लेख्ने मिलेन भने मुक्तक लेख्दैन माथि होइन। त्यो एउटा शीर्षक एउटा त्यो बुझेर मुक्तक यो भने बुझेर लेखिएको होइन त्यो कुरा। किनकि कुनै पनि अग्रजले मैले बुझेर मुक्तक चाहिँ यो लेखेको भने त्यो लेखेको इतिहास हामी कहीँ पाइँदैनौँ। 6 हरफ 7 हरफ 8 हरफ। र अहिले पनि जसले 6 हरफै मुक्तक भन्नुहुन्छ नि, कसले भन्नुहुन्छ भने हेर्नुहोस् प्रत्येकको हेर्नुहोस्, जसले मुक्तक लेख्न छोडिसक्नुभयो उहाँले त्यही भन्नुहुन्छ। अहिलेको दिनमा आएर जसले मुक्तक लेख्न छोड्नुभयो उहाँले के भन्नुहुन्छ भने त्यही 7 लाइनको हुनुपर्छ, 8 लाइनको हुन्छ, किनकि उहाँले त्यो आफ्नो आफ्नो कालखण्डमा लेख्नुभयो अनि छोडिदिनु भयो। जब अहिले जसले लेख्छ नि, लेख्नेले चाहिँ के भन्छ भने त्यो कालखण्डमा हामीले यस्तो मुक्तक भन्थ्यौँ, तर अहिले मुक्तकको सिद्धान्त बन्दैछ, बन्ने क्रममा छ र मुक्तक त 4 हरफ पुगेको छैन धेरैले भन्नुहुन्छ त्यो कुरा। इभन अब स्वरूभक्त होइन, उहाँको पनि हामी पोखरामा पनि हामीले उ गऱ्यौँ होइन। अनि उहाँले पनि प्रायः उहाँको मुक्तकहरू केही लाइनहरूमा अलिकति समस्याहरू देखिन्थ्यो पहिला पहिला। उहाँले मुक्त त्यति बेला सिद्धान्त बनेको थिएन, अब हामीले यस्तो यस्तो मुक्तकहरू लेख्थ्यौँ। उहाँको समकालीन धेरै मुक्तकारहरू हुनुहुन्छ, सर्वभक्त सरको समकालीन धेरै मुक्तकारहरू हुनुहुन्छ, हामीले यसरी लेख्थ्यौँ। तर मुक्तकको सिद्धान्त बन्दैछ, आखिर 4 लाइन नै हो, यो 4 लाइनमै धेरै राम्रो देखिरहेको छ, आखिर यसको स्टाइल चाहिँ यही हो। बल्ल आएर मुक्तकको विकास भएको छ। मुक्तकको विकास हुँदै गर्नेको अहिले हामी चरणमा हिँड्दै गर्दाखेरि किन यस्तो लेखियो, किन यस्तो भयो, किन अरूले चाहिँ यस्तो भन्छन् भन्न चाहिँ धेरै कन्भर्सेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि हामी त अहिले यस्तो फेजमा छौँ कि मुक्तकलाई विकास गर्नको लागि र मुक्तकलाई नेपालमा यस्तो राम्रो एउटा पोएट्री बनाउन लागि हामीले बल्ल कसरत गर्दैछौँ, हामीले अहिले मेहनत गर्दैछौँ।
हो हो
अझै यसको रिजल्ट आइसकेको छैन, तर रिजल्ट नआएको बेलामा हामीले मुक्तक भनेको 4 लाइनमा लेखिन्छ, यसको चाहिँ यो लेख्ने स्टाइल यो भन्ने त हामी लगभग धेरैलाई हामीले रेडियोबाट पनि योभन्दा अगाडि पनि हामी भनिसकेका छौँ र अहिले धेरैले त्यस्तै किसिमको मुक्तक पनि लेख्नुहुन्छ, यसमा कुनै कन्फ्युजन भएन। अब हामीले कसरी राम्रो लेख्ने र मुक्तकलाई यस्तो हो कि एउटा नपढी नहुने होइन, अथवा मुक्तकार भनेपछि गर्व गर्ने होइन, मुक्तक लेख्छ भनेपछि एउटा फ्यामिलीले गर्व गर्ने, होइन सोसाइटीले गर्व गर्ने, एउटा हाम्रो के गभर्मेन्टले गर्व गर्ने, अन्तर्राष्ट्रिय जगतमा पनि चर्चा कमाउने विषय बनाउनतिर हामी लाग्नु जरुरी छ।
हो। तपाईँले भनिरहँदा नि बादलजी, एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने हामी सबैजनाले नै मुक्तकको यही हो भनेर ठोस भइसकेको अवस्था होइन, हामी त्यो निर्माण गर्ने चरणमा छौँ यतिखेर। त्यसो हुनाले यतिखेर यति धेरै साथीहरूको जिज्ञासा आउनु, अग्रजले यसो भन्छन्, कसले यसो भन्छन् भनेर आउनु यो त स्वाभाविक हो।
हो, त्यो स्वाभाविक हो, स्वाभाविक हो,
यसले त झन् हामीलाई एउटा ठाउँमा पुर्याउनलाई सहयोग नै गर्छ।
हो,
तर यसले भनेको यो हो, तैँले भनेको होइन भनेर यो कालो सेतो भनिहाल्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ, बनाउँदैछौँ होइन सिद्धान्त।
छैन छैन। र युवा पुस्तालाई म के भन्छु भने जसले मुक्तक लेखिरहनु भएको छ होइन, जस्तो अग्रजले यो भन्दैछ, उसले यो भन्दैछ, यसले यस्तो भन्दैछ, यसले भनेको चिज नै राम्रो हो कि यो होइन भनेर हामी त्यति धेरै अल्झिनु पर्दैन। किनकि संसारमा जन्मेको सबै मान्छेको मन भनेको सबैसँग मिल्छ भन्ने हुँदैन होइन। र हाम्रो अग्रजहरू हुनुहुन्छ भन्दा पनि अग्रजले भनेको सबै कुरा सही हुन्छन् भन्ने कुरा पनि हुँदैन होइन। तर अग्रजलाई गर्ने रेस्पेक्ट आफ्नो ठाउँमा हामी गर्नुपर्छ होइन। र मुक्तक हामीले अब बनाउँदैछौँ। मुक्तकमा मात्र दुईवटा मात्रै कुरा हाम्रो क्लियर छ अहिलेसम्म, तर धेरै कुरा अझै पनि क्लियर हुनु जरुरी छ। एउटा लाइन 4 लाइन हुन्छ भने लगभग नेपालभरि अब हामीले अब भन्न पनि पर्दैन, किनकि नयाँ पुस्तादेखि लिएर सबैले स्थापित नै भइसकेको छ।
त्यो स्थापित जस्तै भइसक्यो।
हामीले पोखरामा पनि त्यत्रो कार्यक्रम गऱ्यौँ। त्योभन्दा अगाडि पनि मैले पोखरामा कार्यक्रम गर्नुभन्दा त 2 वर्ष अगाडि मैले नै यही हामी बहकिने मनबाट, सायद बहकिने मनबाटको पहिलो रेडियोको मुक्तक यसरी लेखिन्छ भनेको पहिलो कार्यक्रम हो नेपालमा। फर्स्ट हामीले जुन एउटा हाम्रो अन्तर्वार्ताको थियौँ त्यो नेपालको पहिलो कार्यक्रम जसले मुक्तकको लाइन यसरी हुन्छ, यहाँबाट लेखिन्छ, यसलाई यो भनिन्छ भने रेडियोबाट बोलेको त्यो पहिलो कार्यक्रम हो। त्यस पछाडि धेरै युवा पुस्ताहरूले त्यसलाई फलो गर्नुभएको छ होइन। हामी त्यसमा चाहिँ जानु जरुरी छैन। र अब तपाईँले केयर गर्नुपर्ने चिज भनेको केन्द्रीय भाव हो। केन्द्रीय भाव भनेको मुक्तकमा एउटै भाव हुनुपर्छ, फरक भाव ल्यायो भने त्यो मुक्तक बन्दैन, गजलको दुई शेर अथवा गीतिका रचनातिर जान्छ। हामीले त्यो इम्पोर्टेन्ट महत्त्वपूर्ण विषय त्यो, त्यसलाई चाहिँ एकदमै विचार गर्नुपर्छ।
ठिक छ। यति बेला कार्यक्रम सुनिरहनु भएको साथीहरूलाई फेरि पनि म भन्छु, आज कार्यक्रम बहकिने मनमा म कुराकानी गर्दैछु वादल घिमिरेसँग, जो मुक्तकको विषयको अनुसन्धान गर्ने अनुसन्धाता हुनुहुन्छ, नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय सचिव, उहाँ गीतकार र सङ्गीतकार पनि हुनुहुन्छ। उहाँको त्यो अर्को विशेषता, अर्को गुण पनि मैले जोडिहालेँ। समकालीन नेपाली मुक्तक भन्ने एउटा निकै नै गहकिलो किताब उहाँकै सम्पादनमा प्रकाशित भएको छ र यो किताबले पनि मुक्तकको विषयमा धेरै कुरालाई चाहिँ व्यवस्थित गरेर अगाडि लानलाई सघाएको छ। र बादलजीसँगै कुराकानी गरिरहेका छौँ। तुककै कुरा छ बादलजी, म अरू पनि प्रश्न लिइहाल्छु है।
हजुर हजुर।
यहाँ अर्को प्रश्न चाहिँ डिपी पोखरेल पृथक भन्ने साथीले बहकिने मनकै पेजमा लेख्नु भएको छ। मेरो प्रश्न र आशा छ पक्कै उत्तर पाउनेछु भनेर। रहर घर जहर तुक राखेर मुक्तक लेखियो भने यहाँ दोष हुन्छ कि हुँदैन? दोष हुँदैन भने ठिक छ, तर यदि दोष हुन्छ भने के अग्रज साहित्यकारले जस्तो लेखे पनि हुन्छ? मैले यस्तो धेरैका गजल मुक्तकहरूमा देखेको छु जो आफूलाई अग्रज तथा साहित्यकार सम्झनुहुन्छ भन्नुभएको छ। मेन चाहिँ यो रहर घर जहर,
अब मलाई सबैभन्दा पहिला त कसले कस्तो लेख्छ होइन, किन लेखिस् भनेर अरूको पछाडि हिँड्नु हामीलाई आवश्यक देख्दिनँ म। मैले कस्तो लेख्छु भन्ने कुरामा आफू जान म उहाँलाई सुझाव दिन चाहन्छु होइन। अग्रजले किन यस्तो लेख्यो, त्यसले किन यो भयो, यसले के भन्यो त्यो छन्नुहोस्, मैले कसरी राम्रो लेख्ने भन्ने सबभन्दा पहिला तपाईँ अगाडि बढ्नुहोस्। र यसको तुकको छ जहर सहर के छ सर?
जहर रहर घर
यसमा जहर र रहर चाहिँ यसको एकदम मिलेर आएको, त्यस पछाडि सहर अर्को आउनु पर्थ्यो, घर आयो। यो चाहिँ यसमा काफियाको दोष देखिन्छ। हर हर चाहिँ के यसमा रिपिट भएको छ, यो काफियाको दोष देखिन्छ। तर यस्तो मुक्तकै लेख्नै पाइँदैन, यो मुक्तकै होइन भने त्यस्तो कुनै पनि सिद्धान्त बनिसकेको छैन।
छैन,
हामीले बनाउने निर्माण गर्ने प्रक्रियामा हामी अहिले छौँ। तर सकेसम्म दोष देखिने चिजहरू हामीले किन प्रयोग गर्ने होइन? भनौँ न, म केटा मान्छे हुँ होइन, तर मैले नाक छेडेर चाहिँ फुली लाएर हिँड्यो भने मलाई फुली लगाएको दोष देखिन्छ होइन, किन कस्तो केटी मान्छे जस्तो लगाएर हिँडेछ, ओ यो त नलगाउनु पर्ने भन्छ धेरै मान्छेले। तर नेपालको संविधानमा नाक नछेडेर केटाले हिँड्न पाउनुहोस्, तर जेल जानुपर्छ भन्ने कहीँ लेखिएको छैन हो।
छैन,
मुक्तक पनि यही हो कि सकेसम्म हामी यस्तो चिजहरू प्रयोग नगरेर राम्रो होइन, किनकि होइन, तर प्रयोग नगरेको राम्रो र सकेसम्म प्रयोग नगरेका चिजहरू एउटा पूर्ण शब्द काफिया मुक्तको लागि चाहिँ इम्पोर्टेन्ट पूर्ण शब्द काफिया नै हो।
पाउँदै नपाउने भन्ने चाहिँ होइन।
एकदम राम्रो राम्रो चिज त्यसले दिन्छ होइन, किनकि हामीले एकदमै त्यसको प्रहार क्षमता एकदम तीक्ष्ण प्रहार क्षमता हुनुपर्छ कि हामीले भन्यौँ नि गुलेलीले चाहिँ हानेपछि चरालाई लागेन भने त मुक्तक बन्दैन होइन, लाग्नु नै पर्छ। अन्तिम प्रहारले चाहिँ कविताको सम्पूर्ण प्राण होइन, मुक्तकको सम्पूर्ण प्राण, सम्पूर्ण शक्ति, सम्पूर्ण तागत अन्तिम हरफमा आएर चाहिँ व्यक्त हुनु जरुरी छ होइन। र तुकमा पनि के छ भने पूर्ण शब्द काफिया तुक प्रयोग गरेको धेरै राम्रो हुन्छ। यसको अर्थ फेरि त्यसले फेरि अर्को पेजमा फेरि तपाईँको अतिथिले चाहिँ प्रयोग गर्नै हुँदैन भनिदिनु भयो, यस्तो मैले भन्न खोजेको होइन, प्रयोग नगरेको राम्रो,
लेख्ने नै भएपछि चाहिँ सबैभन्दा राम्रो के गर्दा हो त्यही गर्नु पर्यो नि त, होइन?
त्यही गर्ने हो। अनुसन्धान गर्नुहोस्, खोज्नुहोस्। अनि मैले यो चाहिँ तुक प्रयोग गर्दाखेरि राम्रो भएन भने त्यो मुक्तकलाई फालिदिनुहोस्, राम्रो चिज आउँदैन भने अर्कोतिर जानुहोस् होइन। यदि आफू लेख्दै गरेको एउटा मुक्तक अथवा गीत होस् अथवा जेसुकै होस्, यदि त्यो चिज चाहिँ राम्रो लागेन भने फाल्न सक्ने शक्ति लेखकमा हुनुपर्छ। र यही चिजै हो भनेर त्यसैमा पछि लाग्नु पनि जरुरी छैन। कति चिजहरू लेख्दै फाल्दै गर्ने, लेख्दै फाल्दै गर्ने, नयाँ सब्जेक्ट खोज्नुहोस्, नयाँ चिज आउनुहोस् होइन, यसरी आउने हो। धेरैको के देख्छौँ भने हामी एउटा चिज लेख्छौँ है, सुरु गर्छौँ, अनि तुक मिलेन भने अनि त्यही चिजलाई मात्रै हामी पछि लाग्छौँ, अनि कता कताबाट जबरजस्ती तुक छिराउने होला होइन, अनि कहाँबाट जबरजस्ती च्याप्ने होला, शब्दलाई च्याप्ने अनि भावलाई च्याप्ने, अनि त्यसैलाई नै एउटा बनाएको चिजलाई नै चाहिँ हामीले उ गर्ने भनौँ न, त्यसैलाई नै पूर्ण बनाउने प्रयास गर्छौँ होइन। यो त राम्रो भएन, म अर्को गर्छु भन्ने लाग्दैन कि प्रयास होइन, हामी त्यो पनि गर्नु जरुरी छ।
त्यस्तै अर्को प्रश्न छ, माधव आचार्यले लेख्नु भएको छ, तुकसँगै सम्बन्धित नै छ यो प्रश्न पनि। मुक्तक लेखनकै प्रमुख समस्या यसको आधार र सिद्धान्त के त भन्ने आउँछ।
कसैले तुक दोहोऱ्याए पनि मुक्तक हुन्छ भन्छन् त कतिले यति शब्द उति शब्द, आखिरमा मुक्तकको आधार कुन कुरालाई मान्ने भन्नुभएको छ। लगभग सिद्धान्तको कुरामा त हामीले यही कुरा गरिसक्यौँ होइन।
हामीले उहाँको कुरा भनिसकेका छौँ,
तुक दोहोऱ्याउने कुरा नि भयो, तर यहाँ अक्षरको कुरा चाहिँ नयाँ हो कि जस्तो लाग्यो मलाई है।
अब
कतिले यति शब्द उति शब्द भन्छन् भन्ने कुरा गर्नुभएको छ होइन।
अक्षर भनेको कस्तो छ भने
अनि यसमै जोड्छु ल बादलजी, अर्को साथीले लेख्नु भएको छ कि कृष्ण कञ्चनजीले अक्षरकै कुरा चाहिँ यहाँ पनि पहिलो पङ्क्तिमा 7 अक्षर, दोस्रोमा 9 अक्षर, तेस्रोमा 5 अक्षर, चौथोमा 13 अक्षर, यसरी बनेको मुक्तकको भाव बलियो छ, यसलाई मुक्तकको नियममा के भनिन्छ भनेर सोध्नु भएको छ। लगभग दुईटा साथीको अक्षरको कुरा चाहिँ के कति हुनुपर्ने त मुक्तकमा प्रत्येक पङ्क्तिमा भन्ने छ, यसको समाधान गरिदिनुहोस् न।
रुबाई, जुन हामीले रुबाई भनिरहेको छौँ र हामीले लेखिरहेको रुबाई शैलीको स्टाइलमा हामी मुक्तक लेखिरहेको छौँ होइन। रुबाई चाहिँ पूर्ण पद्य विधामा लेखिएको थियो पाइन्छ हामी होइन। त्यो पनि तपाईँको छन्दको एउटा प्रकार हो, बरे हजहज भन्ने एउटा छन्द छ, त्यसको एउटा प्रकार हो। छन्द भनेपछि त पूर्ण रूपमा हामीले गति, यति, मात्रा, लय मिलाउनुपर्छ। त्यसमा अक्षर मात्रै होइन, त्यसमा ह्रस्व दीर्घ पनि मिलाउनु जरुरी छ। प्रत्येक लाइनमा चाहिँ ह्रस्व दीर्घ पनि मिलाउनु जरुरी छ। बरे हजहजलाई हामीले फलो गरेर लेख्यो भने त्यो बल्ल के हुन्छ, रुबाई हुन्छ होइन। तर नेपालमा मुक्तकमा, नेपालमा चाहिँ एक किसिमको यस्ता पनि मान्छेहरू हुनुहुन्छ, यो हामीले लेखिरहेको मुक्तक होइन, यो रुबाई हो होइन। रुबाई सङ्ग्रह भनेर पनि कतिपयले निकाल्नु भएको छ होइन। रुबाई लेख्नको लागि गति, यति, मात्रा सम्पूर्ण कुराहरू मिलाउनु जरुरी छ। अक्षर त गति, यति, मात्रा सब मिलाएपछि अक्षर त स्वतः बराबर भइहाल्छ होइन। तर हामीले लेखेको चाहिँ स्वतन्त्र शैलीका हामीले मुक्तक लेख्छौँ। स्वतन्त्र अर्थ यो मानेमा कि विषयवस्तु स्वतन्त्र र अक्षर आक्षरिक एकताको हिसाबले पनि हामी स्वतन्त्र, हामीले लेख्नु चाहिँ हामीलाई छुट छ। तर स्वतन्त्रको हकमा माथिल्लो लाइनमा चाहिँ 12-15वटा लेख्ने, तलमा 5-6वटा लेख्यो भने त्यो यत्तिकै पढ्दाखेरि पनि त्यो मिटर पुग्दैन होइन। र तपाईँले पढ्नु भने माथिल्लो चाहिँ पढ्दाखेरि तपाईँ लामो सास चाहिँ लामो जान्छ तपाईँको होइन, धेरै बेर पढ्नुपर्ने हुन्छ। तलको पढ्दाखेरि छोटो हुन्छ, तपाईँ आफूलाई पढ्दाखेरि पनि मजा आउँदैन होइन। र मैले यसो हेर्छु मिटर प्राय मिटर मिलाउँदाखेरि बढीमा चाहिँ 3वटा शब्द अक्षर चाहिँ तलमाथि पऱ्यो भने त्यति मिटरमा चाहिँ रास आउँदैन। तर उहाँको पोजिसन अनुसार माथिल्लो चाहिँ एकदम लामो चाहिँ भनौँ न 8-9वटाको फरक पऱ्यो भने त्यो मुक्तक चाहिँ बन्दैन, त्यस्तो हामी लेख्न मिल्दैन त्यो है। बढीमा 3वटा चाहिँ अक्षर तलमाथि गराउँदाखेरि फरक पर्दैन
यो पनि यसो हो कि यो नियममा नै नपाउने भन्ने चाहिँ होइन, तर लेख्दाखेरि चाहिँ यो त्यतिभन्दा बढी नगरेको राम्रो भन्ने हो।
होइन। यस्तो छ,
यो मैले तपाईँलाई किन सोधेको भने अस्ति नै एकचोटि तपाईँ दुईजनासँग मैले कुरा थिएँ नि, त्यो फेरि
मैले बुझेँ, म भन्छु।
त्यो त्यही हो, राम्रै देखिँदैन त के लेख्ने भन्ने कुरो त्यो त्यही हो।
अब कस्तो भने नियमको कुरा मैले अघि नै भनिसकेँ, कडी कडाउ यही गर नगर यो गर भन्ने चाहिँ त्यस्तो छैन। तपाईँले माथिल्लो लाइन चाहिँ एउटा कपीमा लेख्नुहोस्, लेख्दै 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 जानुहोस्, आउँदा तपाईँ माथिल्लै लाइनै लेख्नु भएको छ मुक्तको, एकलाई एक हरफ स्टार्टिङ गर्नुमा उठान गर्नुभएको छ, लेख्दै तपाईँको त्यो दोस्रो आउमा आइपुग्ला अरे, के भन्छ दोस्रो कपीको दोस्रो लाइनमा आइपुग्ला। अनि तपाईँ आफूले चित्त बुझ्दैन, म त के लेखिरहेको छु, मैले मुक्तक लेखाएको, गीत लेखाएको, उपन्यास लेख्न लाग्यो भने तपाईँ आफैले त्यहाँबाट तपाईँले महसुस गर्नुहुन्छ, तपाईँ रोकिनुहुन्छ। रोकिए पछाडि अब अक्षर चाहिँ कुनमा धेरै भयो कुनमा थोरै भन्ने आफैले फिल्टर गरिहाल्नुहुन्छ। मलाई यस्तो लाग्दैन कि मुक्तक लेख्ने मान्छेले माथिल्लो चाहिँ हरफ नै एकैचोटि उपन्यास जस्तो लामो चाहिँ 2-3वटा प्याराग्राफ जान्छ लेख्छ जस्तो मलाई लाग्दैन कसैले पनि। खास समस्या कहाँ देखिएको भने गन्दाखेरि अक्षरको फरकको कुरामा चाहिँ समस्या देखिएको हो। मुक्तकको चाहिँ सिद्धान्त बनाउने प्रक्रियामा हामीले चाहिँ के भन्छौँ भने न्यूनतम बढीमा चाहिँ 3वटा होइन र 4वटासम्म चाहिँ अक्षर चाहिँ तलमाथि भयो भने मिटरमा रास ल्याउँदैन होइन। मिटरमा रास नल्याएपछि हामीले आखिरी मिटर पुर्याउने हो होइन। मिटरको अर्थ माथिल्लो लाइनको पनि समान मिटर पढ्दाखेरि हाम्रो लय हुन्छ नि, लय समान लयमा जाने, तल्लो पनि समान लयमा जाने, अनि थर्डमा पनि त्यही जाने, फोर्थमा पनि त्यही जाने हो। अब तुकको अर्थमा त्यही भनिसक्यो, बढी धेरै शब्द चाहिँ फरक पार्नु चाहिँ राम्रो हुँदैन र मुक्तको त्यो सिद्धान्त पनि पर्दैन।
र बादलजी, प्रकाश शर्माजीको प्रश्न छ, प्रश्न या उहाँको विचार जस्तो छ, मुक्तक मात्र 4 लाइनमा लेखेर पुग्दैन रहेछ, त्यसको सबै कुरा मिलाउनु पर्दो रहेछ भनेर अरू अरू पनि कुरा उहाँले लामो लेख्नु भएको छ, तर त्यसको सबै कुरा मिलाउनु पर्दो रहेछ भनेर मेन चाहिँ यहाँ मलाई के विषयमा कुरा गर्नु उपयुक्त होला जस्तो लाग्यो भने मिलाउनु पर्ने अरू कुरा चाहिँ के त, 4 लाइनमा त लेखेर एउटा हेर्दाखेरि त चतुष्पदी छन्द देखिएला, तर अरू चाहिँ के मिलाउनु पर्ने त भन्ने विषयमा कुरा गरौँ न त।
मुक्तकको अरू विषय भनेको 3वटा मात्रै छ इम्पोर्टेन्ट कुराहरू होइन। एउटा यसको रूप सौन्दर्य होइन। रूप सौन्दर्य भनेको हेर्दाखेरि चट्ट थोरै शब्दमा, कम शब्दमा होइन, आफैमा पूर्ण हुने एउटा कविता भन्छौँ हामी मुक्तकलाई। यसको रूप सौन्दर्य मिलाउनु जरुरी छ। र दोस्रो भाव अभिव्यक्तिको सामर्थ्य, तपाईँले प्रयोग लेख्ने मुक्तकको भाव पक्ष एकदमै मजबुत हुनु जरुरी छ।
चार हरफ लेख्दैमा मुक्तक बन्दैन भन्ने कुरा सत्य कुरा यही हो र धेरैले बुझ्न जरुरी कुरा यही हो। यही कुरा नबुझेर हामीले के गरिरहेछौँ भने मुक्तकमा यति धेरै कुराहरू आइरहेछ। चार हरफ लेख्दैमा मुक्तक बन्दैन। मुक्तक बन्नको लागि यसको रूप सौन्दर्य, विशिष्ट रूप सौन्दर्य हुनु जरुरी छ। भाव अभिव्यक्तिको सामर्थ्य, तपाईँले लेख्ने मुक्तकको भाव पक्ष एकदमै बेजोड हुनु जरुरी छ। र तीक्ष्ण प्रहार क्षमता भने अन्तिम लाइनले जुन हुने प्रहार, तीक्ष्ण प्रहार क्षमता भनेको मुक्तकको सम्पूर्ण प्राणहरू हुन्छ नि, त्यो सम्पूर्ण प्राण पहिलो दोस्रो तेस्रो होइन सबै चिजको चाहिँ प्राण भनेको अन्तिममा गएर चाहिँ रोकिएको हुन्छ, चिजमा हुन्छ। त्यो चिज भनेको एकदमै तीक्ष्ण प्रहार क्षमता हुनु जरुरी छ। चार हरफमा लेख्दैमा मुक्तक चाहिँ बन्दैन। उहाँले भनेको कुरा एकदमै राम्रो कुरा हो। प्रहार क्षमता चाहियो, भाव अभिव्यक्तिको सामर्थ्य होइन, शक्ति हुनु जरुरी छ। यसको रूप हेर्दाखेरि सानो चट्ट छोटो कविता होइन, त्यो पनि हुनु जरुरी छ। रूप सौन्दर्यभित्र त्यही अघि मैले भने जस्तो तुकका कुराहरू होइन आउँछन्, अनि अक्षरका समान अक्षरका कुराहरू आउँछन् होइन। यो चिजहरू सबै मिलेको यसको रूप सौन्दर्य, विशिष्ट रूप सौन्दर्य भएको, भाव अभिव्यक्तिमा एकदमै सामर्थ्यवान र अन्तिम हरफले टक्क प्रहार गर्न सक्ने क्षमता भएको, यो चिजहरू भयो भने मुक्तक बन्छ। चार हरफमा लेख्यो भने र चार हरफमा नलेखेर पनि उही भावपछि चाहिँ फितलो अनि तपाईँको चाहिँ भाव के अरे विषयवस्तु फरक भयो भने त्यो चार हरफमा लेख्दैमा मुक्तक बन्दैन। मुक्तक कविताको अन्य फुटकर रूपहरू बन्छन्, गीति रचना बन्न सक्छ, गजलको ऊ बन्न सक्छ, अरू चिजहरू बन्न सक्छ।
हो, म कुराकानी गर्दै थिएँ वादल घिमिरेसँग, जो नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय सचिव हुनुहुन्छ, समकालीन नेपाली मुक्तक किताबका सम्पादक र मुक्तकको विषयमा उहाँ अनुसन्धान गर्नुहुन्छ, संगीतकार पनि हुनुहुन्छ। वादल घिमिरेसँग आज हामीले मुक्तकको विषयमै रहेर धेरै कुराकानीहरू गर्यौं र यो कुराकानी यहीँ सकिएको छैन। अर्को श्रृङ्खलामा बाँकी कुराकानी लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।